हेलो नमस्ते सबैलाई। यो चाहिँ हाम्रो बुद्ध सर गुरुले आफैले बजाइराख्नु भएको बाँसुरी हो यो चाहिँ। अनि यो चाहिँ मैले किनेको बाँसुरी हो। बुद्ध सरले चाहिँ मलाई यहाँ छोडेर नेपाल जानुभएको छ। अनि मलाई चाहिँ एक नयाँ सेट लिएर आउँदै हुनुहुन्छ है उहाँ। सो नयाँ सेट लिएर आउँदै हुनुहुन्छ। यहाँ बुद्ध लामा फ्लुट लेख्नु भएको छ यो ब्यागमा। अनि यो चाहिँ गुरुले बजाइराख्नु भएको बाँसुरी चाहिँ मलाई छोडेर चाहिँ उहाँ नेपाल जानुभएको। सो गुरुहरूले बजाएको बाँसुरी चाहिँ कस्तो हुँदो रहेछ भनेर साथीहरूलाई जान्न मन लाग्यो होला, बुझ्न मन लागेको होला। हाम्रोभन्दा पो खतरा हुन्छ कि गुरुहरूले बजाएको बाँसुरी, उहाँहरूले बजाइराख्नु भएको बाँसुरी कस्तो हुन्छ होला भनेर तपाईँहरूलाई लाग्यो, मनमा लाग्यो होला। सो म आज यसको टोन चेक गर्छु है त। उहाँहरूको चाहिँ आफूले बजाइराख्नु भएको बाँसुरी चाहिँ एकदमै कस्तो यो धागो सागो पनि छैन होइन। यहाँ हेर्नुहोस् बाँसुरीको क्वालिटी। सो यसको कुरै नगरौँ। यो चाहिँ जी बेसको हो। हाम्रो लागि चाहिँ यहाँ धागो सागो बाँधेर थ्रेडिङ गरेर दिनु हुन्छ होइन। तर उहाँको लागि चाहिँ त्यति धागो छैन, आफूले बजाउने बाँसुरी भएर होला सायद। सो यसको म टोन चेक गर्न गइरहेको छु। अन्त्यसम्म हेर्नु होला है त साथीहरू भिडियो। गुरुले बजाउनु भएको बाँसुरी चाहिँ कतिको खतरा बज्ने होइन, कतिको क्लियर बज्ने, के हुँदो रहेछ कस्तो हुँदो रहेछ। अब उहाँ आएपछि मैले यो हातमा उहाँको हातमा दिनुपर्ने हुन्छ बाँसुरी। मैले राखिदिएको मात्रै हो, मलाई नयाँ सेट आउँदैछ है त। अब चेक गरौँ है त यसको टोन। र साथीहरू यो चाहिँ अब बुद्ध लामा गुरुले बजाइराख्नु भएको बाँसुरी चाहिँ मैले यसो हामी पनि सुनौँ न त उहाँले कस्तो खालको बाँसुरी बजाउनुहुन्छ होइन। गुरुहरूले बोक्ने बाँसुरी चाहिँ कस्तो हुन्छ भनेर हामीलाई सुन्न मन लाग्छ, जान्न इच्छा लाग्छ नि त होइन। त्यही भएर मैले ल्याएको छु आज यहाँ धेरै छ बाँसुरी, 20-22वटा, लगभग 20-22वटा बाँसुरीमा अब सुनौँ उहाँहरूले बजाउनु भएको बाँसुरी चाहिँ कस्तो हुँदो रहेछ होइन। त्यो हुन त हामी अब त्यति अब मलाई त यो बजाउन आउँदैन, त्यही पनि ट्राई गरेको है त। ठुलो चाहिँ इब्यास छ उहाँको बाँसुरी। अब चेक गरौँ, बजाउँ, सुनौँ। यो चाहिँ इब्यासको हो होइन। यसो दामी हेर्न सक्नुहुनेछ बुद्ध सरको बाँसुरीको क्वालिटीहरू एकदमै चिटिक्क परेको छ होइन। अब यीदेखिको आउँछ यो एफ हो, एफ बेसको बाँसुरी हेर्न सक्नुहुनेछ। सो चेक गरौँ यसलाई पनि, सुनौँ।
एकदमै मिठो। अब गुरुहरू जस्तो मान्छेले बोक्नु भएको बाँसुरी होइन, एकदमै पक्कै त राम्रो हुने नै पर्यो। सो एकदम यो पनि मिठो छ, मिठो बजाएको छ। सो नेक्स्टमा जाउँ अब एफ सार्पमा होइन, यो चाहिँ एफ सार्प हो, थुप्रै छ यो बाँसुरी। यो चाहिँ एफ सार्प बेसको। सो एफ सार्प बेसको है, एफ सार्प बेसको एकदम मिठो बज्यो। क्वालिटी हेर्नु आमा गोलाइ होइन कस्तो दामी छ होइन, बुद्धराम सरको बाँसुरी। यो एफ सार्प बेस थियो। अब जी बेसमा जाउँ है, थ्रेडिङ छैन उहाँको, अब नेचुरल आफूले बोक्नु भएको बाँसुरी होइन। एकदमै घुमाइ घुमाइ हेर्नु है मित्रहरू है। मैले एक सेट नयाँ झिकाउँदैछु, नयाँ मेरो एक सेट आउँदैछ, अर्को भिडियोमा म नयाँ लिएर आउँदै हुनुहुन्छ लिजबनतिर हाम्रो गुरुले, त्यो बेला पनि म अर्को नयाँ भिडियो हाल्नेछु। यो चाहिँ जी बेसको। एकदमै मिठो है, मलाई बजाउन आउँदैन है साथीहरू, सरी है, यो काहीँ काहीँ मिस्टेक भइराखेको हुन्छ। यो जी बेसको थियो। सो अर्को पनि जी बेसको छ हेर्नु है, कालो छ बाँसुरी चाहिँ एकदम खर्किएको पनि जी बेसकै हो, दुईवटा छ जी बेसको चाहिँ। एकदम मिठो छ है हजुर। यो जी बेसको हो। अब यो चाहिँ जी सार्पको हो होइन, जी सार्पको हो, चेक गरौँ यसलाई पनि।
जानी नजानी बल गरिएको छ है साथी हो। अब गुरुहरूले बजाइराख्नु भएको बाँसुरी चाहिँ यस्तो हुँदो रहेछ है, सुन्दै जानु होला। त्यो जी सातको थियो, अब त्योभन्दा ठुलो चाहिँ यो चाहिँ ए सात बेसको है, यो चाहिँ ए सात बेसको हो। यो चाहिँ हेर्नु होला, राम्रो क्वालिटी हो होइन, कस्तो दामी छ कि हेर्नुहोस् है, एकदम मिठो छ, राम्रो छ। ए सात बेसको। यो चाहिँ ए बेसको है त। सो राख्नु होला। अब ए सात बेसको है यो चाहिँ हेर्नुहोस्, एकदम कालोमा कालो छ। मलाई गुरु आफूले बजाउनु हुने बोक्नु हुने यो क्लबमा हिँड्ने बाँसुरीहरू हो होइन। मेरो बाँसुरी चाहिँ यहाँ छ, ए सरी, यो मेरो चाहिँ यो चाहिँ गुरुको हो खोलेको मैले, यो चाहिँ मेरो नखोलेको। ए सातको सुन्नुहोस् है। ए सातको है, सुन्दै जानु होला। गीतहरू पनि कता कता बटारिएको छ। अब आउँछ बी स्केलको। सबैजनाले सिक्दाखेरि चाहिँ यो बी स्केलबाट सुरु गर्नु भन्नुहुँदो रहेछ गुरुहरूले। यो बी स्केल एकदमै ठिक्क हुन्छ होइन, जस्तै मान्छेलाई पनि फिट हुन्छ, छोरी मान्छे छोरा मान्छे सबैजनालाई है त। बी स्केलबाट चाहिँ एकदम ठिक हुन्छ है। एकदमै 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 राम्रो छ साथीहरू। बी स्केलको यो चाहिँ अहिले बी स्केल यहाँ राखिसक्यो होइन। अब यो सी स्केलबाट है त।
स्केलको हो यो चाहिँ, एकदम मिठो बज्छ, हेर्नु होला यसको क्वालिटी होइन। अनि मेरो नयाँ बाँसुरी आउँदैछ, नेक्स्ट भिडियोमा हाल्दैछु म। नयाँ फुल सेट छ मेरो यहाँ पछाडि बाँसुरी भए तापनि मैले अर्को नयाँ सेट मगाएको गुरुलाई, आउँदै हुनुहुन्छ नेपालबाट छिटै। सो मलाई बाँसुरी छोडेर जानुभएको थियो, आज मैले उहाँको यसो चेक अथवा बजाउने कोसिस गरेको। यो चाहिँ दुईवटा डी स्केलको रहेछ होइन, हेर्नु होला डी स्केलको यो बराबर छ, कुनै लामो छोटो हुँदो रहेछ भने चाहिँ त्यही पनि डी स्केलको हो यो। कस्तो कस्तो हुँदो रहेछ डी स्केल सुन्नु है त। डी स्केलको मैले जान्ने नजाने भन्ने बजाउने कोसिस गरेको छु, सुन्दै रहनु होला। अब सकिन लाग्यो, 2 4 6 7 8वटा बाँकी छ, 7वटा। यो पनि डी स्केलकै हो, सुनौँ है त। डी स्केलको होइन, त्यो र यो टोन कतिको मिल्यो बुझ्दै जानु होला, सुन्दै जानु होला है त। अब आएको छ ई स्केलको पालो है, यो ई स्केल हो। बाँसुरी अन्तिम अन्तिम हुँदै गएको छ। ई स्केलको हेर्नु होला यसको क्वालिटी। यो ई स्केल हो। ई स्केलको पनि सुनिहाल्नु भयो होइन। अब बाँकी रहेको छ एफ स्केलको। एफ स्केलको स्मलबाट हो यिनीहरू चाहिँ। अब यसको क्वालिटी हेर्नु होला, एकदमै गोलाई गुरुहरू आफैले बजाइराख्नु भएको बाँसुरी हो। यो क्लबमा हिँडिराख्नु भएको दोहोरी साँझदेखि लिएर होइन अनेक ठाउँमा उहाँले वर्षौँदेखि चलाइराख्नु भएको उहाँहरूको यो चाहिँ बाँसुरी हो।
यो चाहिँ एफ स्केलको। एकदमै कमालो हिसाबले बजेको छ है सबै बाँसुरी चाहिँ एकदम कमालो। हल्का लाउने बित्तिकै ठट्टै फुक मार्छ अथवा बज्छ है। अरू चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ मैले सुनेको। ल यो चाहिँ लास्टमा चाहिँ डी सार्प आयो क्या है, यो चाहिँ डी सार्पको हो। लास्टमा त छैन, अब तिनवटा बाँकी छ। यो चाहिँ डी सार्पको हो। यो चाहिँ डी सार्पको हो हैन, एकदम मिठो बजेको छ हजुर, मिठो हैन बाँसुरी चाहिँ। अब रहेको छ यो जी सार्पको बाँकी रहेको छ। अनि त्यहाँबाट ए र ए सार्पको बाँकी रहेको छ। यो पनि एकै हो हैन, यसरी यो नि जीकै हो। सुन्दैछौँ। एकदमै यो जी सार्पको हो र यो पनि जी सार्पकै हो, यो पनि उस्तै छ। सुनौँ है। एकदमै ठिक छ। अब मैले जानी नजानी धुन बजाउँदैछु, कता कता पाङ्गिँदैछ है। अनि यो चाहिँ यो अब लास्ट फाइनल दुईवटा छ, ए र ए सार्पको होइन, ए र ए सार्पको छ फाइनल दुईवटा। सुनौँ यसको। ए सार्पको हो, यसरी ए सार्पको हो, एकदमै मिठो छ है यो चाहिँ। सो अनि यो यो चाहिँ एक हो, यो चाहिँ एक हो परेछ लास्टमा चाहिँ। सुनौँ क्वालिटी हेर्नुहोस् ल, एक है लास्ट है फाइनल। हेर्नुहोस् एकदमै मिठो छ। धन्यवाद सबैजनालाई, नमस्कार। अनि अब यति भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। अब नेक्स्ट भिडियोमा चाहिँ अब मेरो नयाँ फ्लुटको अनबक्सिङ हुँदैछ। सो आज चाहिँ मैले यति बाँसुरी अनबक्सिङ अथवा के भन्ने बजाउने कोसिस गरेको, गुरुहरूले बुद्ध लामा गुरु आफूले बजाउनु भएको बाँसुरी हो यो चाहिँ। सो एकदमै मिठो छ। अब यो पुरानो बाँसुरी त भनेको हिरो भनेको हिरै हो होइन। उहाँले बजाइराख्नु भएको बाँसुरी एकदमै महत्त्वपूर्ण छ, एकदमै मिठो छ। अनि मेरो अर्को बाँसुरी चाहिँ अब ल्याउँदै हुनुहुन्छ मलाई एकछिन अर्को नयाँ भिडियोमा हाल्नेछु म। सो अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला है त। भन्दै म चाहिँ अब बिदा माग्छु। Thank you so much यति हेरिदिनु भयो। अनि भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँहरूलाई पनि बाँसुरी चाहिएको होला कमेन्ट गर्नुहोला, फेसबुकतिर जोडिनु होला। सबैजना बाँडेर बजाउनुपर्छ, चलाउनुपर्छ, आफ्नो इच्छा हो होइन। कतिजना साथीहरूलाई अब गुरुहरूले बजाएको बाँसुरी चाहिँ कस्तो हुन्छ भन्ने लागेको थियो भने सो यही नै हो है। सुनिहाल्नु भयो, मैले जानी नजानी बजाउने कोसिस गरेँ, राम्रो बजाउनु आउँदैन, प्रयास जारी छ। Keep watching, keep loving, thank you so much सबैजनालाई। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अर्को भिडियो ताकि तपाईँहरूको माझ आउने नै छ, अझै राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्दैछु होइन।